हेलो, नमस्कार सबै सरहरूलाई नमस्कार।
नमस्कार।
नमस्कार सर, नमस्कार। मेरो आवाज सुन्नुभयो होला सरहरू है?
मजाले।
Thank you, thank you sir. के छ सर, सबै सरहरू आरामै हुनुहुन्छ? सर अनम्युट गरेर कुरा गरिदिनु होला।
Good evening sir. ठिक छ सर?
Good evening. हजुर, सन्चै छ म्याम।
ठिक छ सर।
हजुर हजुर सर, के छ सर? कस्तो हुन्छ त ट्रेडिङहरू सरहरूको, के गर्नुभएको छ, कस्तो हुँदैछ? हाम्रो विनेश शाक्य सर, कस्तो हुँदैछ sir trading? Vishal Khanal sir.
ठिकै हुँदैछ।
राम्रै।
हो।
बिस्तारै अब नेप्से बढ्दैछ, अलि ट्रेडिङ गर्ने इन्भाइरोमेन्ट क्रिएट हुँदैछ।
सर, त्यसो त्यस्तो अहिले राम्रो मोमेन्टम समात्न खोजिरहेको छु कि मार्केटले। म कुरा गर्छु के अरे सर मार्केटको बारेमा एकछिन सर।
आधै घन्टा हो सर? 1 hour?
एक घन्टा 45 minutes sir, 45 minutes हुन्छ होला के सर। ओके सर, के छ सर मेरो सर पहिला मेरो सेसनहरूमा कतिको एटेन्ड गर्नुभएको छ सरहरू?
फर्स्ट दिनले फर्स्ट सेसनदेखि नै हो।
ओ thank you very much sir, thank you very much sir. के छ sir?
Comment पनि गरेर
Oh thank you, thank you sir, thank you sir.
सरले कहिले बोलाउनुहुन्छ अनि बसौँ भनेर वेट गर्दै बसिरहेको थिएँ सर। अहिले त लामो समय भयो।
सर, म्याम, म कहिले कहिले चाहिँ अलि बिजी व्यस्त भएको कारणले चाहिँ सधैँ लिन नमिल्ने, अनि यसो अर्गनाइज गर्छु म सक्दो। अब 2-3 दिन 2-3 दिनमा गर्ने विचारमा छु सर। अब हेरौँ कस्तो हुन्छ।
ठिक।
हुन्छ म्याम, मेरो पहिला क्लासहरूमा आइराख्नुहुन्छ?
म जहिले आउँछु सर।
हो, thank you ma'am, thank you ma'am. ल ठिक छ, यसो इन्भल्भ हुन दिउँ सबै सरहरूलाई। म पहिला इन्डेक्स र सब इन्डेक्सहरूको पहिला कुरा गर्छु, अनि पछि तपाईँहरूलाई 10 to 15 minutes चाहिँ तपाईँ सबैहरूलाई म अनम्युट गरेर अनि क्वेसन एन्सरको सेसन राख्छु होला है। 30 मिनट्स जति चाहिँ म इन्डेक्सको बारेमा कुरा गर्छु।
अब सर
हजुर सर, हजुर
हुन्छ हुन्छ।
एउटा फिडब्याक के, तपाईँले पहिला इन्डेक्स सब इन्डेक्सको कुरा गरिदिनुहोस् अनि सबैको कुरा पालै पालो सुनिदिनुहोस् कि यो
हजुर सर,
हो हो हो।
गर सबैले आफ्नो स्किलको बारेमा मात्र भन्छ नि त, जुन हाम्रो कन्सर्न हुँदैन होइन।
हजुर हजुर सर, हजुर।
तपाईँले मेजर इन्डेक्सहरू कुरा गर्नु अनि मेजर
साउन्ड नै आएन।
हजुर हजुर त्यही गर्नु होला है।
साउन्ड हुन्छ हुन्छ sir, thank you sir, thank you. हुन्छ, म त्यही गर्छु।
हेलो।
हजुर हजुर, साउन्ड आयो होला सर, सबैको साउन्ड सुन्नुहोस् होला नि, सबै सरहरूले सुन्नुहोस् होला नि मेरो आवाज है?
सुनिएको छ, सुनिएको छ,
सुन्ने छ नि सर है?
सुन्ने छ सर।
ओके
सबैको अनम्युट गरिदिनुहोस् न।
ओके सर, म सबैलाई अनम्युट गरिदिन्छु। म विनय सरलाई मात्रै अनम्युट गर्न चाहन्छु है। विनय सर अनम्युट गरिदिनु, तपाईँ एकजनालाई मात्रै मैले अनम्युट गर्छु। के छ सर, मेरो सबै स्क्रिनहरू देख्नुभएको छ नि सर है?
एकदम मजाले सुनिरहेको छु।
Okay okay, thank you sir. मेरो स्क्रिन पनि देख्नुभएको छ सर है?
एकदम एकदम ठिक छ।
हुन्छ सर, म तपाईँलाई अनम्युट गराउँछु, तपाईँसँग कन्भर्सेसन हुन्छ सर है, सबैले राम्रोसँग सुन्नुहुन्छ। ल म स्टार्ट गर्छु।
हुन्छ।
पहिला नेप्से इन्डेक्सबाट म सुरु गरेँ सरहरूलाई। मेरो पहिलाको सेसनमा आउनुभएको छ भने मेरो पक्कै पनि यस्तै तपाईँको यही एनालाइसिस नै देख्नुहुन्छ। मेरो पहिलाको भिडियोहरू हेर्नु होला। तपाईँहरूको जुन मैले भनेको थिएँ यो जुन 1550 नेप्से इन्डेक्सको कुरो गर्दैछु सर है। तपाईँको जुन मैले भन्थेँ 1550 एउटा राम्रो रेजिस्टेन्स छ भनेर भनेको थिएँ। गएको हप्ता तपाईँको हेर्नु, तपाईँको यो एउटा 1550मा कति राम्रो होल्ड गरिरहेको छ। तपाईँको प्राइस एक्सन एउटा जुन तपाईँको लेभल जुन ब्रेक गरेर गएको थियो, तपाईँको एउटा ब्रेकअप गरेर माथि मार्केट लागेको थियो, तपाईँको फेरि यसलाई रिटेस्ट गर्न आएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ मोस्ट प्रोबेबिलिटी मार्केट यहाँ 1550 मोस्ट प्रोबेबिलिटी आउन सक्छ है भनेर भनेको थिएँ। तपाईँको एकचोटि राम्रो क्यान्डल, एउटा राम्रो रिभर्सल क्यान्डल बनेर मार्केट माथि गएको थियो, सस्टेन गर्न सकेन। तपाईँको बियरिसहरू फेरि तपाईँको हाबी भएर तपाईँको फेरि फर्काएर तपाईँको यही 1550, 1550कै जोन, 1540 पनि आएको, मैले 1550को जोन भन्छु। 1550को जोन भनेपछि त्यही 10-15 पोइन्टको तलमाथि राख्नु होला। 1540सम्म आएर मार्केट फर्केको थियो। अहिले तपाईँको गएको थर्सडेको क्यान्डलले एउटा राम्रो क्यान्डल, एउटा राम्रो मोमेन्टम पोजिटिभ सिनारी देखाएको छ मार्केटमा। मोस्ट प्रोबेबिलिटी तपाईँको यो क्यान्डलले माथि जाने मोस्ट प्रोबेबिलिटी देखाइरहेको छ अहिले। तपाईँको अब यही 1550मै कुरो गर्ने भयो भने मैले एउटा तपाईँलाई यहाँनिर एउटा ट्रेन्ड लाइन पनि थपेको छु। जुन मैले पहिलाको क्लासमा चाहिँ तपाईँको अप ट्रेन्ड लाइन मात्रै कुरो गरिरहेको थिएँ, तपाईँको यो डाउन ट्रेन्ड लाइन, सरी तपाईँको हेर्नु यो डाउन ट्रेन्ड लाइनको कुरो गरिरहेको थिएँ मैले। जुन डाउन ट्रेन्ड लाइनलाई ब्रेक गरेर गएँ, मैले अप ट्रेन्ड लाइनको चाहिँ कुरो गरेको थिएन। किन कुरो गरेको थिएन भने तपाईँको यो जुन यहाँबाट चाहिँ अप ट्रेन्ड लाइन त आइन्छ, तर त्यति एउटा राम्रो मेरो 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 एनालाइसिसमा, मेरो सिनारीमा चाहिँ त्यति राम्रो देखेको थिएन। जब यहाँबाट र यहाँबाट जब यसले माथि देखायो, तपाईँको हिजो अस्ति वेडनेसडे र थर्सडेको क्यान्डलले जब तपाईँको यसलाई पनि एउटा सपोर्ट गर्यो, एउटा मार्केटले रेस्पेक्ट गरेर फर्काएर, र त्यो पोइन्ट तपाईँको यो लो, यो लो, यो लो, यो लो, यो लो, यो लोबाट ताने, यो तानिसकेपछि तपाईँको यो हेर्नु, यही लो, यही लोबाट तपाईँको जुन अप ट्रेन्ड लाइन तानेको छु मैले, हेर्नु यहाँनिर पनि तपाईँको राम्रो दियो भनेपछि अब मजाले कन्फर्म गर्यो। अब यो एउटा पक्कै पनि एउटा अप ट्रेन्ड लाइन हो।
सर थर्सडे भोल्युम आएको छ है।
ओके, सर, तपाईँको थर्सडे हेर्नु सर, भोल्युम आएको छ तपाईँको, भोल्युम हेर्नु सर, तपाईँको यहाँनिर भोल्युम पनि राम्रो आएको छ। तपाईँको एउटा सपोर्टबाट नि उठाएको छ, सपोर्टलाई नि होल्ड गरेको छ। प्लस तपाईँको जुन मैले अप ट्रेन्ड लाइनको कुरो गरेँ, तपाईँको यो अप ट्रेन्ड लाइन पनि रेस्पेक्ट गरेको छ। तपाईँको यो तिनवटा सिनारीले तपाईँको यो लेभल, तपाईँको यो जुन तिनवटा सिनारीले तपाईँको यो लेभल एकदम दह्रो छ। अबको तपाईँको यो लेभल 1550 कुनै कुनै दिनमा गएर तपाईँको 1550 ब्रेक गरेर मार्केट तल सस्टेन गर्यो भने मार्केट पक्कै पनि तपाईँको यो जुन यो सपोर्ट छ, अर्को सपोर्ट तपाईँको जुन यो जोन बनाएको छ मैले ब्लू जोन हेर्नु होला, पक्कै पनि 1480 1470को जोनलाई मोस्ट प्रोबेबिलिटी यसले रिटेस्ट गर्न आउन सक्छ। तर अहिलेको सिनारी जुन यो पोजिटिभ सिनारी छ, अब यसले कहाँ लिएर जान्छ त मार्केट, अब यसले कहाँ लिएर जान्छ भन्दाखेरि त म तपाईँहरूलाई अब डेलीको सिनारी भनिरहेको छु, म तपाईँलाई एकचोटि विकलीको पनि देखाउँछु। म विकलीको सिनारी पनि कुरा गरिदिन्छु सरहरूलाई। मैले भनेको थिएँ तपाईँलाई विकलीमा एउटा हेर्नुहोस्, तपाईँको एउटा डाउन ट्रेन्ड लाइन छ, तपाईँको यो हाई, यो एउटा लोवर हाई, तपाईँको यो हाई र यो लोवर हाईले एउटा डाउन ट्रेन्ड लाइन खिचेको छु मैले विकली, यो लङ टर्मको लागि कुरो गरिरहेको छु। ल हेर्नुहोस्, तपाईँको लगभग के यो डाउन ट्रेन्डमा आएर अहिले तपाईँको प्राइस अहिले खेलिरहेको छ। तपाईँको जुन मैले अघि डेलीको सिनारीमा भन्थेँ मार्केट माथि जान सक्छ, तपाईँको यो डेलीको जुन क्यान्डलले, डेलीको क्यान्डल देखाइदिइहालौँ, जुन तपाईँको यो डेलीको क्यान्डलले मैले भने मार्केट माथि जान सक्छ, यसले मोमेन्टम राम्रो पोजिटिभ देखाइरहेछ। अब माथि कहाँसम्म जान सक्छ त भन्दाखेरि तपाईँको विकलीकोमा गएँ, ल हेर्नु माथि भनेको तपाईँको यो ट्रेन्ड लाइन, यो तपाईँको ट्रेन्ड लाइन छ, मोस्ट प्रोबेबिलिटी यसलाई एकचोटि रेस्पेक्ट गर्ला भनेको तपाईँको 1600को लेभल हो, डेलीमा पनि छ तपाईँको 1600को लेभल, डेलीमा पनि गरेर देखाउँछु। हेर्नु सर, तपाईँको यो 1600को लेभल, तपाईँको 1600को लेभललाई जब ब्रेक गर्छ मार्केटले, 1600को लेभललाई जब तपाईँको मार्केटले ब्रेक गर्छ, म तपाईँको यहाँनिर एउटा यो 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 लाइन, यो रेड लाइनलाई जब मार्केटले ब्रेक गरेर माथि सस्टेन हुनसक्छ, मोस्ट प्रोबेबिलिटी 1650। अर्को भनेको तपाईँको एउटा राम्रो दह्रो रेजिस्टेन्स जोन आउन सक्छ, जुन हाम्रो पहिलाको हाई हो तपाईँको 2020 मार्चको, जुन हाम्रो मार्चको हाई थियो, मोस्ट प्रोबेबिलिटी त्यसलाई एउटा रेस्पेक्ट गरेर मोस्ट प्रोबेबिलिटी यहाँबाट मार्केट तल आउन सक्छ। तपाईँको यो जोनमा अलिकति कौसन भइदिनु होला, अलिकति हेरिदिनु होला। ल फर्स्ट जोन भनेको हाम्रो 1600को लेभल हो, 1600को माथि लेभल सस्टेन हुन सक्यो भने तपाईँको यो हप्ता मोस्ट प्रोबेबिलिटी 1650 जान सक्छ। त्यो कसरी जान सक्छ भन्दाखेरि यो सेन्टिमेन्टले गर्दाखेरि, जुन मैले भनिरहेको छु आजको तपाईँको थर्सडेको क्यान्डल जुन सेन्टिमेन्ट देखाएको छ, त्यो क्यान्डलले चाहिँ तपाईँको 1600 र 1650को जोन मोस्ट प्रोबेबिलिटी लान सक्ने अहिले नेप्सेले देखाइरहेको छ। नेप्से इन्डेक्सको कुरो मैले अहिले यति नै गरेँ सर। अब यही तपाईँको 1550कोमा चाहिँ अलिकति कौसन भइदिनु होला र अब आउने 1600मा चाहिँ अलिकति मार्केटलाई हेरिदिनु होला। 1600 ब्रेक गरेर माथि बस्यो भने 1650 अर्को हाम्रो राम्रो रेजिस्टेन्स जोन आउनेछ। ल, नेप्सेको मैले यति नै भने सर। अब म तपाईँहरूको जान्छु ब्याङ्किङ इन्डेक्समा गएँ सर म अब।
1600 भोलिसम्ममै पुग्न सक्ला र 1600 1570 त छ होइन, जस एकचोटि छोएर जस तल चाहिँ आउँ।
यस्तो हुन्छ सर, म एकछिन आवरलीमा गएँ, म आवरलीमा गएँ।
आवरलीमा चाहिँ
अब तपाईँले मलाई सर्ट टाइम फ्रेमको कुरो गर्नुभयो, म सर्ट टाइम फ्रेममै गएर कुरा गरिदिएँ सर। ल हेर्नु, अब भोलि इन्ट्राडेको कुरो गर्नुहुन्छ भने सर तपाईँको हेर्नु सर, इन्ट्राडेमा हेर्नु होला सर, इन्ट्राडेमा हेर्नु सर, यो हेर्नु सर, माथि मार्केट तपाईँको यहाँबाट तल आएको, तपाईँको यो जुन 1450 ए 1550को जोनलाई यहाँनिर रेस्पेक्ट गरेर मार्केट माथि गएको, तपाईँको यहाँनिर फेरि यो जुन सपोर्ट थियो यसलाई ब्रेक गरेर तल आयो, त्यसलाई फेरि यहाँनिर रेस्पेक्ट गरेर हेर्नु। सर्ट टाइम फ्रेम म आवरलीको कुरो गरिरहेको छु है सर, हेर्नु त्यहाँबाट फेरि तपाईँको रिभर्सल क्यान्डल बनायो, यसबाट तपाईँको गयो हेर्नु तल आयो, लगभग यही जोनमै आयो सर, लगभग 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 ठ्याक्कै नभनौँ सर है। ल हेर्नु सर, अब तपाईँको जुन यो डाउन ट्रेन्ड लाइन छ, आवरलीको कुरो गरिरहेको छु सर, जुन तपाईँको डाउन बनाएको छ, ल हेर्नु सर, ल हेर्नु यो हाई भयो, एउटा लोवर हाई भयो, एउटा डाउन ट्रेन्ड लाइन बनायो, यसले नि रेस्पेक्ट गर्यो हेर्नु सर, यहाँनिर नि रेस्पेक्ट गर्यो, यहाँनिर रेस्पेक्ट गर्यो, एउटा दह्रो डाउन ट्रेन्ड लाइन बन्यो हेर्नु, यहाँबाट फर्कायो मार्केट, यसलाई रेस्पेक्ट गर्यो, फर्कायो, यसलाई ब्रेक गर्यो, माथि गर्यो, तपाईँको यो जुन रेजिस्टेन्स छ त्यसलाई अहिले ब्रेक गरेको छ हेर्नु सर, भोल्युम ल्याएर हेर्नु, यसलाई ब्रेक गरेर क्यान्डल माथि सस्टेन भएको छ। मोस्ट प्रोबेबिलिटी अब तपाईँको भोलिको मार्केटले राम्रो मोमेन्टम राम्रो भोल्युम आयो भने मोस्ट प्रोबेबिलिटी तपाईँको मार्केट 1600को लेभल मोस्ट प्रोबेबिलिटी लान सक्छ। अनि मैले सरहरूलाई मोस्ट प्रोबेबिलिटी तपाईँको भोलि नै 1600 जाने मोस्ट प्रोबेबिलिटी दिइराखेको छु, किनभने तपाईँको थर्सडेको जुन
भोलि नै 16, हजुर, भोलि नै 1600 पुग्यो भने प्रफिट बुकिङ गर्दा ठिक हुन्छ कि जस्ट अझै वेट गर्दा?
होइन, तपाईँको भोलि जुन मैले यस्तो लेभलहरू भन्छु नि सर, तपाईँको यसलाई यस्तो लेभललाई ब्रेक पनि गर्न सक्छ, तपाईँको यस्तो लेभललाई रेस्पेक्ट गरेर तल पनि फर्किन सक्छ।
हजुर।
यता नि यहाँनिर पुगिसकेपछिको मार्केट सिनारी हेर्नु पऱ्यो सर, तपाईँको कस्तो क्यान्डल बन्छ, सेन्टिमेन्ट कस्तो हुन्छ। अब तपाईँको जस्तै यो आवरलीमा हो, एक दिनमा हाम्रो कतिवटा क्यान्डल बन्छ सर? तपाईँको यस्तो क्यान्डल चारवटा बन्छ सर, एउटा दुईवटा तिनवटा चारवटा होइन sir? 11 to 12, 12 to 1, 1 to 2, 2 to 3, पाँचवटा बन्छ कि सर है? पाँचवटा हेर्नु न सर, तपाईँको एउटा दुईवटा तिनवटा चारवटा, अब कतिवटा क्यान्डल यहाँ लान्छ भन्ने कुरो के, र कसरी भल्युमले लान्छ भन्ने कुरो यहाँनिर तपाईँको। तर सिनारियो तपाईँको हेर्ने हो भने मोस्ट प्रोबेबिलिटी भोलि नै 1600 जाने मैले मोस्ट प्रोबेबिलिटी देख्छु। किन भन्नु न सर, तपाईँको हेर्नु आवरलीमा यो डाउन ट्रेन्ड लाइन भयो, तपाईँको एउटा टप बनायो, एउटा बटम बनायो सर, टप बनाउँछ ल हेर्नु सर, यहाँ एउटा बटम बनायो, यहाँ एउटा बटम बनायो सर। यसलाई के भनिन्छ सर? हामीले डबल बटम भनिन्छ, डबल बटम। जहिले पनि मार्केट डाउन ट्रेन्डमा जाँदाखेरि यस्तो डबल बटम बनाएर डबल बटमको जुन नेकलाइन छ त्यसलाई राम्रो भोल्युम ल्याएर ब्रेक गर्ने भनेको एउटा प्याराबोलिक मुभ, मार्केटले एउटा प्याराबोलिक मुभ समात्न सक्छ है भन्ने। तपाईँको जुन यो सिनारी छ यो सर्ट टाइम फ्रेममा जुन आवरलीको यो सिनारीले हामीले बताइरहेको छ नि सर, तपाईँको जुन नेकलाइनलाई जुन यो डबल बटमको कुरो गरेँ, डबल बटम भनेपछि मैले यसलाई रेजिस्टेन्स भनेन, नेकलाइनै भने। ल हेर्नु, तपाईँको नेकलाइनलाई ब्रेक गरेपछि तपाईँको डबल बटमले यो च्याट प्याटर्नले के भन्छ भने तपाईँको मोस्ट प्रोबेबिलिटी मार्केट राम्रो मुभ लिन सक्छ है भन्ने कुरो गरेको सर। बुझ्नुभयो नि सर है, मैले इन्ट्राडेको कुरो गरेँ। अब भोलि मार्केटले के गर्छ भन्ने कुरो गरेँ है सर है।
नेप्से इन्डेक्सको कुरा मैले यति नै राखेँ सर। अब म ब्याङ्किङतिर गएँ। नेप्से इन्डेक्सकै बारेमा कसैलाई केही सोध्नु छ भने यसो म अनम्युट गराएर नेप्से इन्डेक्सको बारेमा सोध्नु होला है, कोही हुनुहुन्छ भने। इन्डेक्समा केही मैले त्यस्तो केही भन्नु पनि केही छैन भन्नु होला है, कोही हुनुहुन्छ भने यसो अनम्युट गरेर सोध्नु होला।
सर अब
पिरियडमै धेरैको उयो धेरै नेप्से धेरैले बढ्यो भने त फल्स ब्रेकआउट पनि मान्न सकिन्छ नि होइन र? भोलि प्रि ओपनिङमा धेरैले नै बढ्यो भने।
ए अँ, प्रि ओपनिङमा ग्याप ओपनिङ गरिदियो भने तपाईँ भन्नु खोजेको थियो होइन?
हजुर, अनि फेरि घट्नु पनि सक्छ नि त पहिला जस्तै।
म एकदम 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 तपाईँको ग्याप ओपनिङ भइदियो सर यहाँ है, ग्याप ओपनिङ भइदियो। अनि मैले पहिलाको क्लासहरूमा नि भन्थेँ नि, तपाईँको जुन ग्याप गर्छ नि मार्केटले, ग्याप फिलिङ चाहिँ मोस्ट प्रोबेबिलिटी गर्छ। तपाईँको ग्याप ओपनिङ भइदियो भने चाहिँ त्यसले ग्याप फिलिङ पनि गर्न आउँछ, प्लस तपाईँको जुन नेकलाइन छ त्यो नेकलाइन नै तपाईँको सब के अरे उस गर्न आउँछ, तपाईँको रिटेस्ट गर्न आउँछ। तपाईँको ग्याप फिलिङ नि गर्छ, रिटेस्ट नि गर्छ। अनि यहाँनिरको तपाईँको कुनै राम्रो क्यान्डल बनिदियो भने मोस्ट प्रोबेबिलिटी तपाईँको 1600 जाने धेरै सम्भावना छ सर। बुझ्नुभयो सर?
सुन्नुहोस् न सर, नेप्से इन्डेक्समा चाहिँ मेरो क्वेसन चाहिँ सबैजनाको टेक्निकल एनालिसिसमा चाहिँ 1470 1480 जान्छ भन्ने थियो।
हजुर
यो दुई मेबी 3-4 हप्तादेखिको हो।
हजुर हजुर,
त्यो किन गएन कि भन्ने मेरो क्वेसन हो।
Okay, thank you very much sir, एकदम राम्रो क्वेसन हो सर। मैले तपाईँलाई भन्दैछ सर, एकैछिन सर। यहाँनिर जुन मैले अघि नै नि हेर्नुभयो होला सर, यसो हेरिदिनु होला सर, मैले भन्थेँ सर, यो तपाईँको जोन देख्नुहोस् सर, मेरो 1550को जोन, जुन 1540, 1550, 1560 एउटा जोन बनाएँ सर मैले, एउटा पहिले देख्नेको जोन तपाईँको ब्रेक गरेर माथि गयो मार्केट, यसलाई रेस्पेक्ट गरेँ सर। हेर्नु क्यान्डल, यो क्यान्डल तल क्लोज भएन सर। जुन तपाईँको मैले भन्छु नि सर, जोनबाट ब्रेक अप ब्रेक डाउन गरेपछि त्यहाँ सस्टेन हुनु पऱ्यो। जस्तै तपाईँको जुन यो मार्केट यहाँ थियो, ब्रेक गर्यो, मार्केट यहाँ सस्टेन भएन सर, यो क्यान्डलले सस्टेन गराइदियो, भोलिको मार्केट हेर्नु माथि मार्केट गइदियो, माथि मार्केट गइदियो। त्यसरी नै तपाईँको 1550को तल मार्केट सस्टेन भएन सर। हेर्नु कुनै पनि क्यान्डल सस्टेन भएन हेर्नु सर। यसले पनि तपाईँको टेल बनायो, यसले पनि टेल बनायो, तपाईँको यही जोनमा क्लोज भयो, तल सस्टेन हुन सकेन, माथि गयो। ल हेर्नु सर, 1550 तल सस्टेन हुन सकेन सर। त्यही कारणले गर्दाखेरि तपाईँको यो 1470 र 1480को यो जुन जोन छ यहाँ आउन सकेन सर मार्केट। तपाईँको जब 1550 भोल्युम आएर सस्टेन भइदियो नि सर, मोस्ट प्रोबेबिलिटी यहाँ आउन सक्थ्यो सर, धेरै चान्सेस थियो सर, 80 to 90% तपाईँको 1470, तपाईँको 1550को तल मार्केट सस्टेन हुन सकेन सर, कुनै क्यान्डल यो जोन तल सस्टेन हुन सकेन। बुझ्नुभयो सर?
मैले बुझेँ होइन, त्यो चाहिँ बुझेँ। अब तपाईँ त अब चार्ट मात्र गर्नुहुन्छ होइन?
हजुर।
तर 1150देखि 1600सम्मको अब नर्मली युज गर्ने फिबोनाची गऱ्यो भने चाहिँ 1470 80मा आउँछ भन्ने थियो कुरा।
आउँछ आउँछ, हजुर हजुर हजुर।
त्यो आउनु त आउला, कुनै कुनै दिनमा आउला होइन, चाँडै आउला अथवा ढिलो आउला, त्यो कुरा डिफ्रेन्ट। तैपनि तपाईँहरूको सबै एनालिसिसले गर्दाखेरि चाहिँ लाइक 1470 80 चाहिँ एकचोटि छुन्छ, इभन अब हाम्रो प्रि ओपनिङमा भए पनि छुन्छ भन्ने कुरा थियो।
हजुर,
यो चाहिँ अब इन्भ्यालिड हो?
कसरी लिन सकिन्छ भने चाहिँ तपाईँलाई मैले एउटा यसमा मेरो एक्सपिरियन्स, मेरो नलेज जोड्दैछ सर है, यहाँ सानो कुरा हेरिदिनु होला सर। तपाईँको यो हाई छ नि सर, तपाईँको जुन यो 1650को हाई, त्यहाँबाट तपाईँको मार्केट डाउन भएको सर, लगभग तपाईँको 1180 आएर 1180को मुभबाट माथि गएको भन्नुभयो होइन सर तपाईँले, होइन? अब तपाईँको हेर्नु सर, तपाईँको 1650बाट 1480 आएर एउटा राम्रो रिभर्सल क्यान्डल बनेर मार्केट माथि गयो।
हजुर हो,
तपाईँको यहाँ आइपुगेको छैन सर मार्केट है, हेर्नु सर आइपुगेको छैन सर। तपाईँको मार्केट यहाँ आएर जुन हामीले धेरै ट्रेडरहरूले कुरा गर्छौँ नि सर, डबल टप एउटा कप होइन, तपाईँको मार्केट यहाँ आएर तपाईँको यहाँ डबल टप बनाएर जब मार्केट रिभर्सल लिन्छ नि सर, यहाँबाट रिभर्सल लिएर अब मार्केट कहाँ आउँछ त र यो डबल टप सिनारियो कसरी यसलाई एउटा प्याटर्न बनाउँछ भन्दाखेरि तपाईँको 1470 र 1480 को लेभलमा आउनु पऱ्यो सर। यो लेभलमा आएर यो लेभलबाट मार्केट फर्क्यो भने सर यो प्याटर्न चाहिँ एकदम राम्रो हुन्छ। तपाईँको यो प्याटर्न तपाईँको धेरै कन्फर्म, धेरै भ्यालिड हुन्छ सर। तपाईँको जब मार्केट त यो 1650बाट अब भोलिको पर्सिको मार्केट 1650 गएर 1650बाट फर्क्यो भने तपाईँको यो जुन लेभल छ 1550 यिनीहरू तपाईँको त्यति राम्रो सपोर्ट गर्दैन सर। यहाँबाट फर्किने मार्केट तपाईँको राम्रो सपोर्ट गर्ने भनेको तपाईँको 1470 र 1480। हजुर हजुर सर, हजुर सर।
त्यही 1470 र 1480 को मैले पनि देखिरहेको थिएँ होइन।
हजुर हजुर।
टेक्निकल एनालिसिसले पनि त्यही भन्छ,
हजुर
डेफिनेटली त्यही भन्छ। तर अब अहिलेको ट्रेन्ड चाहिँ अब नेक्स्ट ट्रेन्ड चाहिँ अब हामी चाहिँ अब 1600 1700मा जाँदैछौँ भनेर भन्छ।
हजुर।
त्यो त सस्टेनेबल त हुँदैन नि।
सस्टेनेबल चाहिँ मार्केटमा कुनै पनि कुरा सस्टेन त छैन सर है। तपाईँको अब एउटा सेन्टिमेन्ट हेरेर भन्ने कुरो हो हामीले सर होइन। तपाईँको जस्तै अब हिजोको फर्स्टको क्यान्डलले सेन्टिमेन्ट माथि देखाएको भएर चाहिँ अब मार्केट चाहिँ 1600, अबको मुभले भने चाहिँ मार्केटले तपाईँको जुन क्यान्डलले पोजिटिभ देखाएको छ तपाईँको मुभले भने चाहिँ 1600 1650को रेन्जमा जान्छ भन्ने कुरो हो सर है। सस्टेन छैन नि त सर, तपाईँको 1600 जान पनि सक्छ नजान पनि सक्छ, तपाईँको मार्केट यहीँबाट पनि फर्किन सक्छ नि तपाईँको। जुन
टाइम कम भएको हुनाले अर्को इन्डेक्समा जाउँ न अब।
ओके सरले
अब इन्सुरेन्सको इन्डेक्स जाऊँ न सर।
अरू इन्डेक्समा जाउँ, टाइम कम छ।
सर यस्तो नि हुनसक्छ नि, सबैजनाले बोनस आउने भएर होल्ड पनि गरे हुनसक्छ नि होइन र?
ओके ओके
अब बोनस आउने बेला हुन लाग्यो नि त, त्यही भएर
त्यो होल्ड पनि गरेको हुन्छ तपाईँको 1550को माथि, 1550को माथि सस्टेन गरेको भएर नि मार्केटमा चाहिँ ट्रेडरहरूले चाहिँ अलि
सेन्टिमेन्ट पनि त हेर्नु पऱ्यो नि, एनालाइसिस मात्रै हेरेर हुँदैन नि।
सेन्टिमेन्टले नि सेन्टिमेन्ट पनि हजुर हजुर सेन्टिमेन्ट पनि हेर्नु पऱ्यो, तपाईँको लेभलहरू पनि अलि हेर्नु पऱ्यो। अनि मार्केटको जुन यो
अब एक डेढ महिनापछि त बोनसको उयो आउँछ सबै कुरा,
एउटा
हजुर हजुर हजुर
त्यही भएर।
एउटा
सर अब ब्याङ्किङ पेज हेरौँ न।
ल हुन्छ हुन्छ सरलाई
सरहरूलाई क्वेसन पनि जस्तै इन्डेक्सको कुरामा
सबैले सबैलाई अनम्युट गरेर इन्डिभिजुअल इन्डेक्सहरू नन लाइफ ब्याङ्किङ हाइड्रो गर्दै जानुहोस् न सजेसन।
ओके ओके हुन्छ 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 हस् सर, म अहिले लास्टको 10 मिनट्स चाहिँ ओपन गरिदिन्छु। म अब ब्याङ्किङतिर गएँ सर है। हुन्छ हुन्छ, म ब्याङ्किङतिर गएँ सर है। ओके, म ब्याङ्किङ इन्डेक्स एकछिन, सरी, ब्याङ्किङ मैले पहिला नै मेरो क्लासमा आउनुभएको नि, मैले पहिला नै यही चार्ट नै यही मेरो यही जुन मेरो एनालाइसिस छ मैले देखाएको थिएँ। तपाईँको जुन भनेको थिएँ मैले तपाईँको डाउन ट्रेन्ड लाइन, यो हाई यो लोवर हाईबाट जुन मैले डाउन ट्रेन्ड लाइन खिचेको थिएँ, तपाईँको यो क्यान्डलले ब्रेक गरेर माथि गएको थियो। तपाईँको ब्रेक गरेर माथि गए पनि माथि मार्केट सस्टेन हुन सकेन। किन सस्टेन हुन सकेन भनेपछि त मैले भनेको थिएँ त तपाईँलाई, तपाईँको एउटा राम्रो रेजिस्टेन्स छ, तपाईँको यो प्राइस एक्सनले फर्मेसन गरेको थियो, तपाईँको फेरि तपाईँको जसरी ब्रेक गर्यो तपाईँको यही रेजिस्टेन्स जोनलाई हेर्नु सर, यही जोनलाई फेरि सपोर्ट तपाईँको रेस्पेक्ट गरेर मार्केट डाउन आयो सर। अनि यतिखेर पनि मैले के भनेको थिएँ भन्दाखेरि सरहरूलाई चाहिँ अब कहाँ आउन सक्छ त नि, तपाईँको जुन यो डाउन ट्रेन्डलाई तपाईँको भोल्युम अथवा भोल्युम आएर जुन क्यान्डलले ब्रेक गरेर माथि गएको थियो, तपाईँको यसलाई रेस्पेक्ट डाउन ट्रेन्ड लाइनलाई तपाईँको ब्रेक गरेर गएको थियो, अब कहाँ आउन सक्छ त नि, अब यो डाउन ट्रेन्डलाई रेस्पेक्ट गर्न आउन सक्छ है। तपाईँको यहाँबाट रिभर्सल भएपछि अब कहाँ आउन सक्छ त, यसलाई रेस्पेक्ट गर्न आउन सक्छ भन्थेँ मैले सर। तर तपाईँको हेर्नु सर, यहाँ रेस्पेक्ट गर्यो मार्केटले, तपाईँको अहिले रेन्जमा खेलिरहेको छ सर, तपाईँको ब्याङ्किङ इन्डेक्स एउटा रेन्जमा खेलिरहेको छ र तपाईँको गएको थर्सडेको तपाईँको क्यान्डल हेर्नुभयो भने तपाईँको एउटा राम्रो इङ्गल्फिङ क्यान्डलै नभनौँ सर, एउटा यो तपाईँको एउटा पोजिटिभ साइनै देखाएको छ। तपाईँको यो ठ्याक्क कुनै एउटा चार्ट प्याटर्न त बनाएको छैन क्यान्डलको, मैले कुनै इन्डिभिजुअली नाम तोकेर भनिनँ सर, तर तपाईँको एउटा राम्रो पोजिटिभ साइनै देखाएको ब्याङ्किङ इन्डेक्सले पनि तपाईँको एउटा पोजिटिभ साइन देखाएको छ। र भोलि र पर्सि ब्याङ्किङ इन्डेक्सले के गर्न सक्छ त भन्दाखेरि म ब्याङ्किङ इन्डेक्सको अब आवरलीमा गएर भन्छु तपाईँहरूलाई।
ब्याङ्किङ इन्डेक्सको यो बुझ्नुभयो होला सर। अब म आवरलीमा गएर कुरो गर्नलाई सर ब्याङ्किङ इन्डेक्सको। मेरो ब्याङ्किङ इन्डेक्सको अस्ति मैले सानो भिडियो पनि पोस्ट गरेको थिएँ, सरहरूले हेर्नुभएको भएन होला। मैले त्यो पोस्टमा भनेको थिएँ सरहरूलाई, हेर्नु सर। ल यो हेर्नु होला सर, मैले अस्तिको सानो भिडियो ब्याङ्किङ इन्डेक्सले के गर्न सक्छ भनेर भन्थेँ। मार्केट यहाँनिर थियो, तपाईँको एउटा अपट्रेन्ड लाइन बनाएको थिएँ सर मैले। हेर्नु तपाईँको एउटा आवरलीमा एउटा राम्रो अपट्रेन्ड लाइन बनाउँदै तपाईँको लो र हाई, तपाईँको यहाँ एउटा लो बनायो, यहाँ हायर लोबाट मैले एउटा अपट्रेन्ड लाइन बनाएँ। तपाईँको मार्केट यहाँ थियो। अब तपाईँको मार्केट कहाँ आउन सक्छ त? तपाईँको यही रेस्ट, तपाईँको यही अपट्रेन्ड लाइनमा एकचोटि सपोर्ट गर्न आउन सक्छ, एउटा रेस्पेक्ट गर्न आउन सक्छ भन्थ्यो सर। तपाईँको हेर्नु, तपाईँको त्यहीँबाट अहिले मार्केट फर्केको छ। अब banking index most probability banking index तपाईँको माथि जाने र तपाईँको जुन क्यान्डलले तपाईँको यो डेली क्यान्डलले जुन सिनारियो पोजिटिभ देखाएको छ, भोलिको क्यान्डलले तपाईँको माथि मार्केट गयो भने र आवरली क्यान्डल पनि माथि मार्केट गएर तपाईँको 1280को जुन जोन छ, जुन यो जोन भन्ने छु मैले, जुन यो जोनको माथि सस्टेन गर्न सक्यो भने मोस्ट प्रोबेबिलिटी ब्याङ्किङ इन्डेक्सले तपाईँको यो जोनमा मोस्ट प्रोबेबिलिटी ब्याङ्किङ इन्डेक्स आउन सक्छ। तपाईँको यो मुभ जुन तपाईँको नेप्से इन्डेक्सको नि कुरो गरेँ मैले, पोजिटिभ देखाइरहेको छ र कहाँ जान सक्छ, 1600 र 1650 जान सक्छ भने चाहिँ मैले नेप्से इन्डेक्सको। त्यसरी नै नेप्से इन्डेक्स 1600 र 1650 गयो भने तपाईँको मोस्ट प्रोबेबिलिटी ब्याङ्किङ इन्डेक्सले पनि बजारलाई पक्कै पनि माथि लान सक्छ है सर। तपाईँको यो सिनारियो, तपाईँको यो अपट्रेन्ड त जुन यो आवरलीको कुरो गर्दाखेरि हेर्नु सर, इन्टरडेमा तपाईँको अपट्रेन्ड लाइन छ, तपाईँको यहाँ रेस्पेक्ट गर्यो, मार्केट माथि गइरहेको छ र तपाईँको भोलि पर्सि ल भोलिको सिनारियो गरौँ, तपाईँको कुनै दुई तिनवटा क्यान्डलले एउटा राम्रो फर्मेसन बनाएर तपाईँको यहाँ माथि सस्टेन गऱ्यो भने तपाईँको यो weeks banking index most probability माथि जान सक्छ। र कति माथि जान सक्छ भन्दाखेरि तपाईँको हेर्नु 1360, यो तपाईँको यो जोन 1360 1350, यो zone most probability banking index यहाँ जान सक्छ। ब्याङ्किङ इन्डेक्सको पनि मैले यति कुरा गरेँ। ब्याङ्किङ इन्डेक्स तपाईँहरूसँग सेयर छ भने राख्नु होला सर, अहिले होल्ड गरेर राख्नु होला। मोस्ट प्रोबेबिलिटी ब्याङ्किङ इन्डेक्सले राम्रो पोजिटिभ साइन देखाइरहेको छ सर है, राम्रो सेटअप बनिरहेको छ। अब म ब्याङ्किङ इन्डेक्स पछि तपाईँहरूको म एकैछिन सर हाइड्रो पावर इन्डेक्समा जान्छु सर। अहिले हाइड्रो पावर इन्डेक्समा जान्छु सर। ल हाइड्रो पावर इन्डेक्स मैले सरहरूलाई पहिले पनि भनेको थिएँ, तपाईँको जुन जोन भन्थेँ सर, तपाईँको एउटा पुल ब्याक गरेर कहाँसम्म आउँछ भने यहाँ थिएँ। तपाईँको हेर्नु राम्रो एउटा रिभर्सल क्यान्डल दिएर तपाईँको हाइड्रो पावर इन्डेक्सले राम्रो पोजिटिभ हेर्नु प्याराबोलिक मुभ, तपाईँको यो जोनलाई जब ब्रेक गर्यो हेर्नु सर, तपाईँको कस्तो मजाको मुभ लिएर एकैचोटि तपाईँको कहाँसम्म जान सक्छ त भन्दाखेरि मैले भनेको थिएँ एउटा तपाईँको यो एउटा राम्रो रेजिस्टेन्स जोन छ भनेर भनेको थिएँ। 1350 एउटा राम्रो हाइड्रो पावर इन्डेक्सको लागि राम्रो एउटा जोन छ भनेर भनेको थिएँ। तपाईँको मार्केट जब यसलाई ब्रेक गर्यो मार्केट माथि गयो, तपाईँको सस्टेन गर्न सकेन, तपाईँको 1350 गएन, तपाईँको मार्केट यहीँबाट फर्क्यो। ल हेर्नु सर, अब म आवरलीमा गएँ सर, हेर्नु सर, जब तपाईँको यसलाई ब्रेक गरेर मार्केट माथि गयो, तपाईँको यो 1320 लेभललाई तपाईँको टच गरेर मार्केट तल आयो। हेर्नु एउटा यहाँबाट तल आयो र तपाईँको हेर्नु यहाँबाट हेर्नु सर, यहाँबाट तल आयो, तपाईँको यसलाई सपोर्ट बनायो, यसले माथि गयो। हेर्नु सर, तपाईँको यही रेजिस्टेन्स जोन, यही रेजिस्टेन्स जोनमा एकचोटि सपोर्ट गर्यो, मार्केट तल आयो, तपाईँको यसलाई ब्रेक गर्न सकेन, अहिले मार्केट तल आइरहेको छ। ल हाइड्रो पावर इन्डेक्स अहिले लगभग प्रफिट टेकिङ पोजिसनमा छ। तपाईँसँग हाइड्रो पावरहरूको सेयर छ भने नआत्तिनु होला सर, किनभने मोस्ट प्रोबेबिलिटी तपाईँको यो जुन जोन बनाइरहेको छ हाइड्रो पावरले, हेर्नु सर तपाईँको एउटा टप बनायो, एउटा टप बनायो, यो अर्को टप बनायो, यसलाई ट्रिपल टप पनि भनिन्छ। तपाईँको एउटा जोन पनि बनाइरहेको छ सर, हेर्नु यहाँबाट हेर्नु सर, यो हेर्नु एउटा राम्रो फर्मेसन बनाइरहेको छ। मोस्ट प्रोबेबिलिटी तपाईँको यो जोन, तपाईँको यो लेभल ब्रेक गरेर तल मार्केट हाइड्रो पावर इन्डेक्स यहाँ सस्टेन हुन सकेन र माथि मार्केट गयो भने मोस्ट प्रोबेबिलिटी तपाईँको यो ब्रेक गरेर जब तपाईँको मार्केटले यो ब्रेक गर्छ मोस्ट प्रोबेबिलिटी मार्केट तपाईँको कहाँ जान सक्छ त? त्यसलाई ब्रेक गऱ्यो भने तपाईँको यो जोनमा आउन सक्छ मार्केट। जुन तपाईँको मैले भने सर आवरलीमा ब्रेक गऱ्यो भने कहाँ जान सक्छ? तपाईँको यो 1325को जोनलाई ब्रेक गऱ्यो भने मोस्ट प्रोबेबिलिटी मार्केट यहाँ आउन सक्छ। तपाईँको यो जोनमा फेरि तपाईँको यो जोनमा एउटा राम्रो प्रफिट बुक हुन सक्छ है सर हाइड्रो पावरमा तपाईँको यो लेभलमा, किनभने पहिला पनि तपाईँको यो लेभल राम्रो खेलिरहेको। हेर्नु सर, हेर्नु सर यहाँ हेर्नु। अब मोस्ट प्रोबेबिलिटी तपाईँको जुन डेलीमा मैले ब्रेक गरेर कहाँ जान सक्छ भन्दाखेरि धेरै माथि होइन सर, तपाईँको त्यही 50-60को मुभ लिन सक्छ सर तपाईँको यो लेभल ब्रेक गऱ्यो नि। अब लगभग टाइम सकिन लागेको रहेछ सर है, 8 मिनट्स बाँकी छ। म तपाईँहरूसँग अलिकति अनम्युट गरेर कन्भर्सेसन गर्छु, म फेरि अर्को सेसन पनि गराउँछु होला सर, आइदिनु होला सर है। एकचोटि म सबैलाई अनम्युट गराइदिन्छु। मलाई हाइड्रो पावरको बारेमा सोध्नु होला है सर है, हाइड्रो पावरको बारेमा सोध्नु होला सर अनम्युट गरेर है। म अर्को सेसन पनि लिन्छु सर है, अर्को सेसन पनि लिन्छु सर है। हाइड्रो पावरको बारेमा सोध्नु होला सर है।
सर डिएचपिएल को एकचोटि अस्ति पनि हेर्नु भएको थियो, अब एकचोटि फेरि हेरौँ
हजुर डिएचपिएल
कि अहिले हामी।
युपिसिएल पनि युनिभर्सल पावर कम्पनी हेर्नु युपिसिएल।
ल ल ल डिएचपिएल मैले डिएचपिएलको सायद अर्को अस्तिको सेसनमा नि कुरा गरेको थिएँ सर है। ल हेर्नु सर, डिएचपिएल दिव्येश्वरी हाइड्रो पावर हेर्नु सर, तपाईँको यो जोन बनाएको थिएँ सर मैले, त्यसलाई ब्रेक गरेर तल गएको थिएँ, मार्केट एउटा राम्रो एउटा सपोर्ट बनायो सर। हेर्नु तपाईँको यो रेजिस्टेन्स जोनलाई हेर्नु सर, यहाँ ब्रेक गर्यो भोल्युमले सर, एउटा क्वालिटी भोल्युम आएर हेर्नु सर कस्तो मजाको तपाईँको हेर्नु भोल्युम कस्तो मजाको अप भयो सर, र ब्रेक पनि गर्यो तपाईँको। जब यो भोल्युम आएर यसलाई ब्रेक गर्यो सर, तपाईँको हेर्नु यो जोनमा त्यही लगभग त्यही दिनको क्यान्डलले लैदियो सर। हेर्नु एउटा प्याराबोलिक मुभ दियो सर, हेर्नु हेर्नु सर। अब तपाईँको यो जोनलाई पनि अहिले तपाईँको भोल्युम आएर ब्रेक गरेछ सर, हेर्नु हेर्नु भोल्युम आएर ब्रेक गरेछ। अब म डेलीमा गएँ सर, हेर्नु सर। अब तपाईँको डिएचपिएलमा कहाँ प्रफिट बुक टेकिङ आउन सक्छ त सर, म त्यो कुरो गर्नु गइरहेको छु सर है। ल हेर्नु सर, जसरी मैले अघि नै हाइड्रो पावर इन्डेक्स भनेको थिएँ नि सर, तपाईँको ट्रिपल टप बनाएको छ तपाईँको, अब त्यो ब्रेक गरेर तपाईँको 1350 इन्डेक्स हाइड्रो पावर इन्डेक्स जान सक्छ भनेको थिएँ सर। तपाईँको हेर्नु यो जोन पनि ब्रेक गरेर डिएचपिएलले हेर्नु सर, यो जुन जोन छ त्यो जोनलाई नै ब्रेक एउटा राम्रो भल्युम आएर ब्रेक गरेर माथि सस्टेन भएको छ। मोस्ट प्रोभाबिलिटी हाइड्रो पावर इन्डेक्सले जुन मैले तपाईँलाई अघि भनेको थिएँ तपाईँको जुन टप थियो त्यो टपलाई ब्रेक गरेर माथि 1350 जब हाइड्रो पावर इन्डेक्स जान्छ, मोस्ट प्रोभाबिलिटी तपाईँको डिएचपिएल पनि तपाईँको 137 र 140को जोन तपाईँको मोस्ट प्रोभाबिलिटी यो जोनमा तपाईँको राम्रो एउटा प्रफिट बुक टेकिङ आउन सक्छ सर डिएचपिएलको।
हजुर सर।
अब किन त्यति नै जान सक्छ, त्यहाँ कसरी जान सक्छ भन्दाखेरि मैले अघि नै हाइड्रो पावर इन्डेक्सको कुरो गर्थेँ नि सर। तपाईँको भोलि हाइड्रो पावर इन्डेक्समै गएँ सर है, म हाइड्रो पावर इन्डेक्समा गएँ, तपाईँले बुझ्नुहुन्छ। जहिले पनि कोरिलेसन रिलेसन राखेर हेर्नु होला सर, इन्डेक्स कस्तो गरिरहेछ, इन्डेक्सको चाल के छ, इन्डेक्सले के गरिरहेछ, इन्डेक्सको चाल बुझ्नु होला सर है। इन्डेक्सको चाल बुझ्नु भयो भने राम्रो हुन्छ सर। अब म तपाईँको हाइड्रो पावर इन्डेक्समा गइहालेँ, जुन मैले अघि नै कुरो गरेको थिएँ। सर यहाँनिर ए सेसन पनि सकिन्ला होला सर है। ल हाइड्रो पावर इन्डेक्स एकैछिन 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 सर, डिएचपिएलको सम्झिराख्नु सर है त्यो। ल हेर्नु मैले के भनेको थिएँ सर हाइड्रो पावर इन्डेक्सको, ल हेर्नु सर तपाईँको यो जोन दिएछु सर मैले है आवरलीमा, भोलिको कुरो गरेँ है, भोलिको मात्रै तपाईँको मोस्ट प्रोबेबिलिटी यो हाइड्रो पावर इन्डेक्स भोलि तपाईँको यो सपोर्टलाई यहाँ सपोर्ट गर्न आयो भने तपाईँको डिएचपिएलको मैले के भन्थेँ सर, अब म डिएचपिएलमा गएँ, हेर्नु तपाईँको इन्डेक्स हाइड्रो पावर इन्डेक्स पनि यहाँ आउने र राम्रो रिभर्सल क्यान्डल दिने र तपाईँको डिएचपिएल पनि तपाईँको डिएचपिएल हेर्नु सर तपाईँको जुन रेजिस्टेन्स जोनलाई ब्रेक गरेर गएको थियो नि सर, मोस्ट प्रोबेबिलिटी जसरी इन्डेक्स पनि अलिकति रिटेस्ट गरेर त्यो सपोर्टमा आउँछु भन्थ्यो नि सर, त्यसरी नै तपाईँको डिएचपिएल मोस्ट प्रोबेबिलिटी 100 र 108को यो जोनलाई मोस्ट प्रोबेबिलिटी भोलिको 1-2 घन्टामा तपाईँको एकचोटि यहाँ बाइङ एउटा बाइङ गर्ने सिनारी चाहिँ अपर्च्युनिटी चाहिँ क्रिएट गर्न सक्छ है तपाईँको किन्ने मान्छेहरूलाई सर है, सर्ट टर्ममा है। तपाईँको फेरि तपाईँको यहाँ क्रिएट गर्ने र तपाईँको हाइड्रो पावर इन्डेक्सले नि त्यो सपोर्टलाई सपोर्ट गरेर माथि जाने र तपाईँको यो डिएचपिएल पनि यो 115बाट यहाँ 100 र 108को जोनलाई तपाईँको रेस्पेक्ट गर्ने र हाइड्रो पावर इन्डेक्स पनि माथि जाने र यो पनि हेर्नु सर तपाईँको माथि गयो नि 130 140को रेन्ज मोस्ट प्रोबेबिलिटी यसले त्यहाँ चाहिँ धेरै राम्रो प्रफिट बुक टेकिङ आउन सक्छ सर है। डिएचपिएल चाहिँ तपाईँसँग छ भने 130 140को जोनमा चाहिँ प्रफिट बुक टेकिङ गर्नु होला सर है, बुझ्नुभयो होला नि सर है?
हस् सर।
ओके, ओके ओके सर, अब म लगभग 2 मिनट
धन्यवाद, बुझेँ सर।
एनएचपिसी को भन्न मिल्छ होला?
एनएचपिसी पनि गएँ सर म, हुन्छ सर, हाइड्रोमा परेँ म, एनएचपिसी पनि भने है सर।
हजुर, thank you sir.
NHPC, ल हेर्नु सर, यो लेभल यो विकलीको चार्ट हो सर। ल हेर्नु तपाईँको यसलाई सपोर्ट बनाएर मार्केट गर्थ्यो, फेरि यसलाई सपोर्ट बनाएर यहीँबाट मार्केट गर्थ्यो। हेर्नु सर माथि गयो माथि गयो, तपाईँको जब यसलाई ब्रेक गर्यो सर, हेर्नु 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 सर, ब्रेक गरेर तल एकैचोटि स्पाइक गर्यो, तपाईँको यहाँ सपोर्ट बनायो, हेर्नु सर यहाँ सपोर्ट बनायो माथि गयो। ल हेर्नु तपाईँको यो जुन सपोर्ट थियो यसलाई ब्रेक गरिसकेपछि रेजिस्टेन्स बनाएको थियो, हेर्नु सर एकचोटि गऱ्यो यसलाई रेस्पेक्ट गर्यो सर मार्केटले, हेर्नु सर रेस्पेक्ट गर्यो, सेलर आयो फर्कायो, यो सपोर्ट बनाएर जुन गर्थ्यो फेरि यसलाई ब्रेक गर्यो सर, हेर्नु मार्केट फेरि तल आयो। ल हेर्नु सर मैले लेभलहरू बनाएर कसरी बनाइरहेको छु बुझ्नु है सर। ल हेर्नु सर यसलाई सपोर्ट गर्यो, फेरि हेर्नु फेरि यो सपोर्टलाई फेरि रेस्पेक्ट गर्यो, हेर्नु सर मार्केटले फर्कायो सर, हेर्नु फेरि तपाईँको सपोर्टले फेरि ब्रेक गरेर तल आयो सर मार्केट, हेर्नु तपाईँको अनि यो सपोर्ट बनायो। ल हेर्नु सर लगभग तपाईँको 104मा जुन एनएचपिसी अहिले आएको छ सर, यसमा मोस्ट प्रोबेबिलिटी राम्रो एउटा प्रफिट बुक टेकिङ हुनसक्छ सर। किन भन्नु नि सर, तपाईँको हेर्नु सर देख्नुभएको छ नि सर है, यो जोन हेर्नु
हजुर,
यो जोन हेर्नु सर, यो जोन हेर्नु सर, यो जोन हेर्नु सर। तपाईँसँग सेयर छ, यसको सेयर राख्नुपर्छ नि र तपाईँ ट्रेडिङ गर्न चाहनुहुन्छ भने यसमा चाहिँ आएर प्रफिट बुक गर्दाखेरि चाहिँ राम्रो हुनसक्छ सर है। तपाईँले एनएचपिसी किन्नु खोज्नुभएको छ भने म अहिले चाहिँ नकिन्नु होला, हाइड्रो पावर इन्डेक्स पनि तल आउन सक्छ र तपाईँ एनएचपिसी अहिले चाहिँ तपाईँको लगभग प्रफिट बुक जोनमा आइसकेको छ भन्छु मेरो एनालाइसिसले, सिम्पल एनालाइसिस।
ल सर अब हिमालयन दोलखा हेरिदिनु त एकतालि छोटो।
अब 1 मिनट बाँकी छ सर, अब अर्को सेसनमा आउनु होला सर, 3-4 मिनट्स अहिले ग्याप गर्दै सर है, अर्को सेसनमा आउनु होला। म अहिले यसलाई इन गर्दै सर है। ओके ओके सर, 3-4 मिनट्समा आउनु होला sir. Thank you sir, thank you.
Thank you.